जब उनले उहाँलाई आफ्नो काख।
मेरी क्रिसमस डे। ल म मेरी भन्छु, क्रिसमस भन्नु होला है। ल मेरी, मेरी, मेरी। धन्यवाद। आज एकदमै खुसीको दिन। आज मानव जातिले आफ्नो मुक्तिको लागि, प्रेमको लागि र खुसीको लागि हर्ष उल्लासका साथ विश्वभर मनाइरहेको छ। आज हाम्रो एकदमै रमाउने, नाच्ने, गाउने दिनको रूपमा लिइरहेको छौँ हामी। सायद यहाँ मात्र होइन, संसारभर क्रिस्चियन परिवार मात्र होइन, हरेक जाति हरेक समुदायले आजको दिनलाई प्रेम, सद्भाव र खुसी साट्ने दिनको रूपमा लिएको छ। हाम्रो समाजमा विभिन्न किसिमका व्यभिचारीहरू, भ्रष्टाचारीहरू, दलालीहरू फैलिरहेको अवस्थामा यो दिनले पक्कै पनि सदाचार, सुविचार र सकारात्मक सोच फैलाउने एउटा दिनको रूपमा हामी लिएको छौँ। र म माइक नभए पनि बोल्छु है। अहिले हामी हाम्रो धोबिनपुर चर्चमा यो खुसी मनाइरहेको छौँ। नेपाल सरकारले पनि यसलाई उत्सवको दिवसको रूपमा मनाएको छ र नेपालभरि आज सार्वजनिक बिदाको रूपमा पनि घोषणा गरेको छ। यो अत्यन्तै खुसीको कुरा हो। हाम्रो देशमा सुरु सुरुमा यो क्रिस्चियन समुदायलाई, क्रिस्चियन धर्म मान्नेलाई गाई खाने जातको रूपमा त्यसरी छिछि दूर दूर भन्ने अवस्था थियो। तर त्यति बेला कस्तो थियो भने हाम्रो क्रिस्चियन समुदाय 0.02% मात्र जनसङ्ख्या थियो यो धर्म मान्ने। तर अहिलेको गणना गर्नुहुन्छ भनेपछि 2%, 0.02%बाट 2% बढिसकेको छ। यो बिस्तारै बिस्तारै यो धर्म, यो समुदाय चाहिँ नि लोकप्रिय हुँदैछ। किनभने मानव समुदाय, मानव सभ्यता र मानव अस्तित्वको लागि यसले पक्कै पनि राम्रो काम गरेको छ। तब त यो बिस्तारै सबैतिर फैलिरहेको छ। नेपालमा मात्र होइन, विश्वभरि हरेक देशमा यसले आफ्नो प्रभाव चाहिँ जमाइरहेको छ। र आज त्यही प्रभावको कारण तपाईँहरूको कार्यक्रममा हामी पनि उपस्थित भएको छौँ। पक्कै पनि यसले केही न केही राम्रो प्रभाव दिएर राम्रो हामीलाई सोच बनाएर त ल्यायो। पत्रकारज्यूहरू आउनुभएको छ, म आएको छु, तपाईँहरू यत्रो आउनुभएको छ। पक्कै पनि यसलाई राम्रो मानेर त आउनुभएको छ, नराम्रो मानेर त कोही आउनु भएको छैन होला। त्यसैले आजको दिन हामी सबैजना खुसियाली बाँडौँ। र म यो दिनको रूपमा अघि हाम्रो सरले भनिराख्नु भएको थियो उपहार दिने र लिने दिनको रूपमा। त्यसैले आज अघिल्लो पटक हामी यो चर्चमा केही नेतृत्वज्यूहरूसँग छलफल गरेको थियौँ। त्यस क्रममा उहाँहरूले थुप्रै विषयवस्तुहरू राख्नुभएको छ हाम्रो यो चर्चको लागि। हाम्रो यो चर्च भनेको आमावाला चर्च हो। त्यसपछिका थुप्रै चर्चहरू जति बनेको छन् ती छोरी चर्च हुन्। त्यसैले यही चर्चबाट हामी सबैतिर चाहिँ नि परिचालित हुन्छौँ। र यहाँ जो पास्टर हुनुहुन्छ उहाँ चाहिँ नि यो भौराटप्पा इसाई समाजको चाहिँ नि अध्यक्ष नै हुनुहुन्छ। उहाँले जे होस् एकदमै राम्रो गर्नुभएको छ। त्यति बेला हामी छलफलको क्रममा थुप्रै विषयवस्तुहरू उठाउनुभयो। त्यसमध्ये हामी यहाँ प्रार्थना गर्ने क्रममा कोही अपरझट, कसैलाई पखाला लाग्यो, ज्वरो आयो, टाउको दुख्यो, यस्तो अवस्थामा चाहिँ नि औषधि, प्राथमिक उपचार गर्ने औषधि भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। त्यसैले उपहार दिने र लिने क्रममा मैले सानो उपहार लिएर आएको छु।